हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो माले हो।
पोखरा स्थित बिरौटा फाँटमा भएको रोपाई महोत्सवमा स्वदेशी मात्र होइन विदेशी पर्यटकले समेत असारे गीत गाउनुका साथै धान रोप्ने र हिलो छ्यापाछ्यापमा रमाए।
वा सरासर यो दिशातर्फ हामी सबैको एकात्मक भावलाई अगाडि बढ्न सकौँ, यही तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद सर।
भूकम्पीय त्रासका कारण पर्यटन क्षेत्रमा देखिएको शून्यता चिर्न सहयोगी बन्ने अपेक्षासहित आयोजना गरिएको महोत्सवको सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले उद्घाटन गर्दै असार 15 ले नेपालमा पर्यटक भित्राउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
एक ठाउँमा जम्मा गरेर परिमार्जन गर्छ, एक ठाउँमा जम्मा गरेर परिमार्जन गर्छ। छेउमा लागेको त्यो धानको छेउमा पहेँले लाग्ने रोग अथवा अरू किरा लाग्ने रोग अब बिस्तारै हट्दै गएर मुरी फलाउनका लागि अलि फुर्किन थाल्दा जस्तो छ रोपाई हाम्रो।
हाम्रो परम्परागत गरिएको यो कृषि प्रणालीलाई लिङ्केज गराउनको लागि पोखरामा अफ सिजनको समयमा पनि आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षण बढाउनको, आगमन बढाउनको लागि, त्यो आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्नको लागि पोखरा पर्यटन परिषदले आजभन्दा पहिला 11वटा महोत्सवहरू सम्पन्न गरेर आज हामी 12औं महोत्सवमा जुटिरहेका छौँ।
दर्जनौं विदेशी पर्यटकसहित बीसौं हजार दर्शक सहभागी महोत्सवमा हिलो दौड, रस्साकसी र हिलोमा माछा समाउने लगायतका प्रतियोगिता भएका थिए। महोत्सवका लागि नै भनेर पोखरामा हरेक असार 15 को सेरोफेरोमा विदेशबाट नियमित रूपमा पर्यटक आउने गरे पनि यो पटक भूकम्पका कारण विगतको तुलनामा न्यून पर्यटक आएका छन्। यद्यपि पछिल्लो समय भूकम्पीय त्रास कम हुँदै गएकाले आगामी दिनमा विदेशी पर्यटक बढ्दै जाने सरोकारवालाहरूको भनाइ छ। यति मात्र नभई पोखरा र आसपासका क्षेत्रमा हरेक वर्ष फरक फरक ठाउँमा गरिँदै आएको महोत्सवले कृषकलाई प्रोत्साहित गराउनुका साथै खेतीयोग्य जमिनलाई संरक्षण गर्न पनि सघाउ पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसी सुवेदीको रिपोर्ट।